एसआइपीमा तपाईलाई डर लागिरहेछ, बिमामा तपाईलाई डर लागिरहेछ भने या सेयर मार्केटमा तपाईलाई डर लागिरहेछ भने त नडराउनुहोस्। जहाँ हाम्रो लगानी 100% सुरक्षित हुनेछ, कुनै रिस्क छैन र जहिले मन हुन्छ त्यहिले लगानी गर्ने, जब पैसा हुन्छ तब लगानी गर्ने, जब हुँदैन नगर्ने। यस्तो सजिलो र सहज लगानी तपाईँ कतै पाउनु। हाय साथीहरू, सन्चै हुनुहुन्छ? चिसो छ, चिसो बढिरहेछन्, आफ्नो स्वास्थ्यको ध्यान राख्नुहोला। साथीहरू, म आफ्नो युट्युब च्यानलको माध्यमबाट तपाईलाई म्युचुअल फण्ड सम्बन्धित र लाइफ इन्सुरेन्स सम्बन्धित एकदमै सही जानकारी दिने गर्छु। तपाईको मनभित्र बिमा सम्बन्धित केही जिज्ञासा छ, म्युचुअल फण्ड सम्बन्धित केही प्रश्न छ भने तपाई मेरो च्यानलमा जानुस्, प्लेलिस्टमा जानुस् र त्यहाँ प्लेलिस्टमा धेरै फोल्डरहरू छन्। बिमा सम्बन्धित जानकारी चाहिएको छ भने त्यहाँ इन्सुरेन्स न्युज भन्ने एउटा फोल्डर छ, जुन फोल्डरभित्र बिमा सम्बन्धित मात्रै भिडियो छ, अरू कुनै भिडियो छैन। र यस्तै नै तपाईलाई म्युचुअल फण्ड सम्बन्धित, एसआइपी सम्बन्धित जानकारी चाहिएको छ भने त एसआइपी भन्ने एउटा फोल्डर छ, त्यो एसआइपी फोल्डरलाई तपाई ओपन गर्नुहोस् र त्यहाँ एसआइपी सम्बन्धित, म्युचुअल फण्ड सम्बन्धित जानकारी पाउनुहुन्छ। त एउटा दुईटा भिडियो हेरेर तपाईको मनभित्र जुन कन्फ्युज छ नि त्यो दूर हुनेवाला छैन। तपाईलाई वान बाई वान भिडियोलाई हेर्नुपर्छ र यसको लागि समय दिनै पर्छ। धैर्यताको साथ, पेसेन्सको साथ समय दिनुहोस्, भिडियोलाई वाच गर्नुहोस्, बल्ल चाहे बिमा सम्बन्धित होस् या म्युचुअल फण्ड सम्बन्धित होस्, तपाईभित्र जे जिज्ञासा छ, जे प्रश्नहरू छ नि त्यो दूर भइहाल्छ। तर जबसम्म तपाई समय दिनुहुन्न, जबसम्म धैर्यताको साथ सम्पूर्ण भिडियोलाई कम्प्लिट वाच गर्नुहुन्न, तबसम्म तपाईको समस्या, तपाईको प्रश्न यथावतै रहिरहनेछ। आज तपाईलाई एउटा यस्तो लगानीको बारेमा जानकारी दिनेछु जहाँ लगानी गरे बापत अलिकति अलिकति पनि रिस्क छैन, विदाउट रिस्क, र त्यहाँ आफू खुसी, जहिले मन हुन्छ त्यहाँ लगानी गर्नुहोस्। जुन बेला तपाईको पासमा पैसा हुन्छ त्यही बेला लगानी गर्नुहोस्, कुनै जरिवाना लाग्दैन, कुनै रकम तपाईको काटिँदैनन्, स्वतन्त्र हुनुहुन्छ र रिटर्न 100% ग्यारेन्टी सुरक्षित हुनेछ र राम्रो रिटर्न पाउनुहुन्छ, रिटर्न पनि राम्रो पाउनुहुन्छ। तपाई जीवन बिमामा लगानी गर्नुहुन्छ त जीवन बिमामा के हुन्छ, तपाई हरेक 3-3 महिना या हरेक 6-6 महिना या वर्ष वर्ष प्रिमियम तिरेर लगानी गरिराख्नु भएको छ, अर्थात् आफ्नो बिमा गराइराख्नु भएको छ। त बिमा कम्पनीले तपाईलाई त्यो प्लान अन्तर्गत, जुन प्लान अन्तर्गत तपाईले बिमा गराउनु भएको छ, त्यो प्लान अन्तर्गत जे जे सेवा सुविधा छ त्यसको ग्यारेन्टी बिमा कम्पनीले लिखित रूपमा दिन्छ र मेच्युरिटी रकम पनि पाउनुहुन्छ जब बिमा अवधि समाप्त भइहाल्छ। त जीवन बिमामा लगानी गर्नको लागि तपाई त्रैमासिक, अर्धवार्षिक या वार्षिक पनि पैसा तिरेर लगानी गर्न सक्नुहुन्छ, अर्थात् आफ्नो जीवन बिमा गराउन सक्नुहुन्छ। तर यदि तपाईलाई एसआइपी म्युचुअल फन्डमा लगानी गर्नु छ भने त तपाईलाई हरेक महिना महिना आफ्नो रकम निवेश गर्नुपर्छ र यसको लागि तपाईलाई आफ्नो बैंक खातामा एक मुष्ट अग्रिम, चाहे 1 वर्षको होस्, चाहे 2 वर्षको होस् या 5 वर्षको होस्, अग्रिम रकम राख्नुपर्छ। किन? किनकि एसआइपी म्युचुअल फण्ड अन्तर्गत यदि तपाईले 25 दिसम्बर 2025 मा एसआइपी म्युचुअल फण्ड खोल्नु भएको छ भने र तपाईले आफ्नो बैंक खातामा एक मुष्ट रकम राखिसक्नु भएको छ भने, चाहे एक वर्षको एक मुष्ट रकम होस् या 2 वर्षको या 5 वर्षको, तर राख्नुपर्छ। एक मुष्ट रकम अग्रिम राख्नै पर्छ, ताकि हरेक महिनाको 25 तारिकमा तपाईको बैंक खाताबाट तपाईले जति रकम बराबरको एग्रिमेन्ट गर्नु भएको छ, हरेक महिना महिना 1-1 हजार रुपियाँ या हरेक महिना महिना 2-2 हजार रुपियाँ या हरेक महिना महिना 3-3 हजार रुपियाँ, 5-5 हजार रुपियाँ, त्यो एग्रिमेन्ट अनुसार एसआइपी म्युचुअल फन्डले तपाईको बैंक खाताबाट पैसा तान्छ। 25 दिसम्बरमा एसआइपी सुरु गर्नुभयो र ठ्याक्कै जब 25 जनवरी आउँछ त 25 जनवरीमा तपाईको बैंक खाताबाट रकम एसआइपी म्युचुअल फन्डले तानिहाल्छ। त्यसपछि 25 फेब्रुअरी आउँछ, त्यसपछि 25 मार्च आउँछ, त्यसपछि 25 अप्रिल आउँछ। अर्थात् हरेक महिनाको 25-25 तारिकमा नै तपाईको बैंक खाताबाट एसआइपी म्युचुअल फन्डले रकम तान्छ। चाहे त्यो दिन बिदा होस्, आम हडताल होस्, केही फरक पर्दैन। तर साथीहरू, जुन मानिसले वर्ष वर्ष जीवन बिमाको प्रिमियम रकम तिर्नु सक्नुहुन्न, झ्याउ लाग्छ, 15 वर्षसम्म, 20 वर्षसम्म, 25 वर्षसम्म, पेसेन्स छैन, धैर्यता छैन, आत्तिने बानी भइसकेका छन्, आत्तिने चटमग्नी पट बिहा, चटमग्नी पट बिहा, आत्तिने बानी भइसकेका छन्। त जुन मानिसले वर्ष वर्ष प्रिमियम तिरेर आफ्नो बिमा गराउन सक्नुहुन्न, गराए पनि त्यो बिमालाई बन्द गराइदिनुहुन्छ, के ती महानुभावहरूले एसआइपीमा लगानी गर्नुहुन्छ? महिना महिना रकम तिरेर गर्नुहुन्छ? साथीहरू, तपाईँ आफै भन्नुहोस्, इमान्दारिताको साथ तपाईँ आफै भन्नुहोस्, जुन मानिसले वर्षको प्रिमियम तिर्न सक्दैन, झ्याउ लाग्ने थाल्छन्, अप्ठ्यारो लाग्ने थाल्छन्, दिक्क लाग्ने थाल्छन्, के त्यो मानिसलाई महिना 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 त्यो एसआइपीमा त्यो रकम जम्मा गर्ने झ्याउ लाग्दैन? झन् झ्याउ लाग्छ, झन् झ्याउ लाग्छ। र यही कारण छ कि एसआइपी गरिसकेका महानुभावहरूले पनि केही समय पश्चात आफ्नो एसआइपीलाई बन्द गराइदिनुहुन्छ र पछि चाहे बिमा होस् चाहे एसआइपी होस् गुनासो गर्नुहुन्छ, है बिमा कुनै कामैको नरहेछ, एसआइपी म्युचुअल फन्ड कुनै कामैको नरहेछ, आफूभित्र कमी कमजोरी छ, पेसेन्स छैन, धैर्यता छैन, विश्वास छैन र दोषारोपण गलती म्युचुअल फन्डलाई दिने गर्छन्, बिमालाई दिने गर्छन्, तर आफूलाई कसैले पनि हेर्दैन कि बुरा जो देखन मैं चला बुरा न मिलिया कोई, और जो दिल खोजा आपना मुझसा बुरा न कोई। त यदि तपाईलाई एसआइपी म्युचुअल फन्डमा लगानी गर्ने डर लागिरहेछ, कतै मेरो पैसा फस्ला कि डुब्ला कि हराउला कि, तपाईको यो समस्याको समाधान पनि मेरो पासमा छ, मेरो पासमा छ। तपाई लगानी गर्नुहोस्, आँखा चिम्लेर लगानी गर्नुहोस्, तर कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने, कुन कुन बेला लगानी गर्ने, तोही तपाईलाई बताउने छु। साथीहरू, यदि तपाईलाई एसआइपी म्युचुअल फन्ड प्रति विश्वास छैन, तपाईको मनमा डर छ, भय छ, कतै मेरो पैसा हराउला कि डुब्ला कि, यदि तपाई एसआइपी म्युचुअल फन्डमा लगानी गर्नु चाहनुहुन्न भने आज तपाईलाई एउटा यस्तो क्षेत्रको बारेमा जानकारी दिनेछु। यदि त्यहाँ तपाई लगानी गर्नुहुन्छ भने तपाईको रकम, लगानी रकम 100 का 100% एकदमै ग्यारेन्टी सुरक्षित रहनेछ। लगानी 100% सुरक्षित, डराउनु परेन। एसआइपी बन्द होला, एसआइपी भाग्ला, डराउनु परेन। मेरो पैसा फस्ला डुब्ला, के पनि डराउनु परेन। र एसआइपीमा के हुन्छ, यदि तपाईँ लामो समयसम्म लगानी गर्नु सक्नु भएन त्यो कन्डिसनमा के हुन्छ थाहा छ? तपाईको एसआइपी बन्द भइहाल्छ। सही कुरा सुन्नुभयो। यदि कुनै लगानीकर्ताले लामो समयसम्म एसआइपीमा रकम निवेश गर्न सकेन भने त्यो एसआइपी बन्द भइहाल्छ र अब त्यो मानिसलाई एसआइपीमा फेरि लगानी गर्नु परेमा त त्यो मानिसलाई नयाँ एसआइपी खोल्नु पर्छ, नयाँ। र पुरानोमा जुन रकम छ त्यो रकम उहाँले प्राप्त गर्नु सक्नुहुन्छ। त एसआइपीमा यो पनि समस्या छ कि 25 वर्षसम्म 30 वर्षसम्म कन्टिन्यू तपाईलाई पैसा हालेको हालै हालेको हालै हालेको हालै गर्नुपर्छ। सक्नुहुन्छ? पेसेन्स छ? धैर्यता छ? छैन। एउटा त आधी घन्टा तपाईँ धैर्यता दिनु सक्नुहुन्न, 20-25 मिनट तपाईँ धैर्यता दिनु सक्नुहुन्न, भिडियोलाई कम्प्लिट हेर्नु सक्नुहुन्न भने तपाईँ लेखेर राख्नुहोस् जुन कुरा म भनिरहेको छु। तपाईँ कहिले पनि कुनै पनि म्युचुअल फन्डमा लामो समयसम्म लगानी गर्नु सक्नुहुन्न। यो ग्यारेन्टी हो, मेरो ग्यारेन्टी हो। जसभित्र पेसेन्सै छैन, केही सिक्नुको लागि केही जान्नुको लागि धैर्यतै छैन भने अब त्यो मानिसलाई 25 वर्षसम्म धैर्यता राख्छ भने विश्वास छ? छैन साथीहरू। जसले आधी घन्टा 15-20 मिनटको भिडियो हेर्न सक्दैन पेसेन्सको साथ, धैर्यताको साथ, र त्यो मानिसले 20-25 वर्षसम्म 30 वर्षसम्म पेसेन्स राख्न सक्छ? सक्दै सक्दैन। त पेसेन्स छ, धैर्यता छ, केही सिक्नु छ त समय दिनै पर्छ, समय दिनुपर्छ र धैर्यताको साथ कम्प्लिट जानकारी प्राप्त गर्न एकदमै जरुरी छ। त अब तपाईलाई यो बताउने छु, लगानी 100% सुरक्षित, ग्यारेन्टी सुरक्षित। जुन बेला पैसा हुन्छ त्यो बेला लगानी गर्नुहोस्, जुन बेला तपाईको पासमा पैसा हुन्छ त्यो बेला लगानी गर्नुहोस्, जुन बेला हुँदैन नगर्नुहोस्। एउटा कुरा यो पनि लेखेर राख्नुहोस्, तपाई जति मेहनत गर्नुहुन्छ, जति काम गर्नुहुन्छ र महिनाको जति सुके तपाई पैसा कमाए पनि, मन्थली सेलेरी जति सुके राम्रो भए पनि, यदि कमाएको पैसालाई तपाई निवेश गर्नुहुन्न, कतै लगानी गर्नुहुन्न भने त याद राख्नुहोस्, तपाईको जीवनमा बुढेसकालमा, खास कर बुढेसकालमा पैसाको अभाव हुन्छ। तपाईलाई टेन्सन हुन्छ त्यो बेला, युवा अवस्थामा त थाहा हुँदैन, तर बुढेसकालमा टेन्सन हुन्छ जब तपाईको पासमा पैसा हुँदैन। त यदि पैसा कमाउनु छ भने, पैसा बनाउनु छ भने त निवेश गर्नै पर्छ, लगानी गर्नै पर्छ, अरू कुनै विकल्प छैन साथीहरू, छैन अरू कुनै पनि विकल्प। तपाईलाई म्युचुअल फन्डमा, एसआइपीमा लगानी गर्ने डर लागिरहेछ, सेयर मार्केटमा लगानी गर्ने डर लागिरहेछ, किनकि तपाईलाई सेयर मार्केटको बारेमा जानकारी छैन, कतै लगानी गर्ने चाहनुहुन्न, त टेन्सन नलिनुहोस्। यदि तपाई विदाउट रिस्क, बिना जोखिमको पैसा बनाउनु चाहनुहुन्छ भने त्यो तरिका, त्यो आइडिया तपाईलाई दिनेछु। मैले प्रारम्भमा तपाईलाई के भने, लास्ट दुईवटा भिडियोमा मैले तपाईलाई जानकारी के दिएका थिएँ कि तपाईको मन्थली जति अर्निङ हुन्छ नि, तपाई महिनावारी जति कमाउनुहुन्छ नि, अर्निङ तपाईको जति अर्निङ हुन्छ, हातमा पैसा आउने बित्तिकै नै यो किन्नु छ, त्यो किन्नु छ, उहाँलाई रकम तिर्नु छ, यता यो गर्नु छ, ऊ गर्नु छ, एक्सपेन्सेसतिर नलाग्नुहोस्। मेरो कुरा मान्नुहोस्। हरेक मानिसलाई अर्निङको पैसालाई एक्सपेन्सेसतिर नलगाउनुहोस्, खर्च गर्नु हुँदैन, बल्कि सेभिङतिर पहिलो प्राथमिकता सेभिङलाई दिने। त सेभिङ कतिको दिने? 20%। तपाईको टोटल जति मन्थली अर्निङ छ, महिनावारीको तपाईको स्यालेरी छ नि, त्यसको 20% रकम तपाई अग्रिम छुटाउनुहोस्। आफ्टर that त्यसपछि तपाई एक्सपेन्सेस गर्नु। 20% रकम छुट्याएर बल्ल तपाई अब घरको लागि खर्च पानी गर्नुहोस्। एक्जाम्पल मानौ तपाई महिना महिना 50,000 कमाइराख्नु भएको छ, मानौ कम पनि हुन सक्छ, बढी पनि हुन सक्छ। त तपाईलाई एक्जाम्पल दिएर सम्झाउने प्रयास गरिराखेको छु। मानौ तपाई महिनाको 50,000 कमाउनुहुन्छ, तपाईको अर्निङ 50,000। त मैले के भने, हातमा पैसा आउने बित्तिकै नि यो 20% रकम तपाई निकाल्नुहोस्। त 50,000 को 20% रकम हुन्छ 10,000। अब तपाईको हातमा कति रह्यो? 40,000। 40,000। 50,000मा 20% रकम 10,000 तपाईले छुट्याइदिनु हो। अब यो जुन 40,000 छ, तपाईलाई यो मानेर हिँड्नै पर्छ कि मेरो मन्थली कमाई, मन्थली अर्निङ, मन्थली स्यालेरी 50,000 होइन बल्कि 40,000 छ। अब यो 40,000मा तपाईलाई आफ्नो घर व्यवहार मिलाउनु पर्यो, कसैसित लोन लिनु भएको छ भने त्यो लोन तिर्नु पर्यो यो 40,000मा। तर जुन 20% रकम 10,000 तपाईले छुट्याउनु भएको छ नि, यसलाई तपाई छुँदै नछुनुहोस्, यसलाई तपाई बचत गर्नुहोस्। मात्र एक वर्ष, मात्र एक वर्ष। कति भयो? महिनाको 10,000 रुपियाँ तपाई बचत गर्नुहुन्छ भने एक वर्षमा त्यो रकम कति हुन्छ? 1,20,000, 1,20,000 रुपियाँ। अब यो 1,20,000 रुपियाँलाई तपाईलाई लगानी गर्नुपर्छ। टेन्सन नलिनुहोस्, त्यो जोखिम तपाईलाई दिनेवाला छैन। तपाईलाई विदाउट रिस्क तपाईको लगानी रकम जुन 1,20,000 छ, यो 100% सुरक्षित रहनेछ। एसआइपीमा तपाईलाई डर लागिरहेछ, बिमामा तपाईलाई डर लागिरहेछ भने, या सेयर मार्केटमा तपाईलाई डर लागिरहेछ भने त नडराउनुहोस्। मैं हूं न, आपके लिए मैं हूं। जुन तरिका, जुन आइडिया तपाईलाई दिने गइरहेको छु, त्यो आइडियाबाट तपाई काम गर्नुहुन्छ भने तपाईको बचत पनि हुन्छ, लगानी पनि हुन्छ र भविष्यमा जहिले चाहनुहुन्छ तपाई रकम प्राप्त गर्नु सक्नुहुन्छ। त्यसको लागि तपाईलाई कुनै त्यो एप्लिकेसन फारम भर्नु पर्दैन, सही गर्नु पर्दैन। जहिले चाहनुहुन्छ त्यही बेला तपाई क्यास प्राप्त गर्नु सक्नुहुन्छ। त्यही बेला तत्कालै तपाईको हातमा पैसा आउनेछ, लगानी गरेको पैसा रिटर्न, जहाँ हाम्रो लगानी 100% सुरक्षित हुनेछ, कुनै रिस्क छैन र जहिले मन हुन्छ त्यसले लगानी गर्ने, जब पैसा हुन्छ तब लगानी गर्ने, जब हुँदैन नगर्ने। यस्तो सजिलो र सहज लगानी तपाई कतै पाउनुहुन्छ? वर्षको जुन 1,20,000 छ नि, हुनसक्छ यो रकम बढी पनि हुनसक्छ या कम पनि हुनसक्छ, तपाईको मन्थली स्यालेरी अनुसार, मन्थली अर्निङ अनुसार। त वर्षको जति रकम हुन्छ नि, एउटा काम गर्नुहोस्, तपाई पत्याउनुहोस् या नपत्याउनुहोस्, तपाई चाँदीमा लगानी गर्नुहोस्, चाँदीमा सिल्भर किन्नुहोस्। यदि चाँदीको बिस्किट पाइन्छ भने बिस्किट तपाईँ सुन पसलमा जानुहोस् या कुनै चिनेका सुन पसल साथी हुनुहुन्छ भने उहाँलाई भन्नुहोस् मलाई चाँदीको बिस्किट दिनुहोस्। 1 तोला होस्, 5 तोला होस्, 10 तोला होस्, तपाईँको पासमा जुन इयरली पैसा छ नि, वार्षिक जुन जम्मा गरेको पैसा छ नि, महिना महिना जम्मा गर्दै आइराख्नु भएको छ नि, त्यो पैसाले तपाईँ चाँदी किन्नुहोस्, सुन नकिन्नुहोस्, किनकि सुनको लागि पैसा बढी चाहिन्छ। सानो रकममा तपाईँ लगानी गर्नुहोस्, चाँदी किन्नुहोस्। सुन अहिले 2,50,000 भन्दा माथि गइसकेका छन्, त चाँदी कति छ? 3,000 त छ नि, लगभग 3,000 रुपियाँ जति। अब यो 1,20,000मा केही राम्रो त तोला आउँछ नि, चाँदी राख्नुहोस्। हरेक वर्ष वर्ष चाँदी राख्नुहोस्। चाँदीको सिक्का पायो भने त्यो पनि किन्नुहोस्, बिस्किट र सिक्का किन्नुहोस्, तर चाँदीको गरगहना चाहिँ नबनाउनुहोस्। त्यहाँ पछि तपाईँलाई बेच्ने बेलामा उनीहरूले जर्ती काट्छन्। तर यदि तपाईँ सिक्का राख्नुहुन्छ या बिस्किट राख्नुहुन्छ भने एक सुक्का पनि जर्ती काट्दैन। तर गरगहना बनाउनुहुन्छ, चाँदीको भन्नुहोस् न लकेट बनाउनुहुन्छ, जे बनाउनुहुन्छ नि, त्यहाँ अलि न अलि जर्ती काट्छ नि काट्छ। त सक्दो प्रयास गर्नुहोस्, सिक्का कलेक्सन गर्नुहोस्, चाँदीको बिस्किट कलेक्सन गर्नुहोस्। सुन्नमा त तपाईँलाई अजिब लागिरह होला, कहाँ सरले हामीलाई चाँदीमा लगानी गर्ने भनिराख्नु भएको छ। साथीहरू, अहिले चाँदीले थक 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 दस्तक दिइरहेछ, दस्तक दिइरहेछ। तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, चाँदीको समय केही वर्ष पश्चात आउनेवाला छ। र यही कारण छ अहिले चाँदीको मूल्य ह्वात्तै बढिरहेछन्, विश्व बजारमा बढिरहेछन्। त यदि तपाईँलाई सुरक्षित लगानी गर्नु छ भने 100% ग्यारेन्टीको साथ त चाँदीमा लगानी गर्नुहोस्, चाँदी किन्नुहोस्, घरमा राख्नुहोस्। तर साथीहरू, एउटा कुरा त मेरो मान्नै पर्छ कि समय दिनै पर्छ तपाईँलाई, चाहे जुनसुकै क्षेत्र होस्, तपाईँलाई धैर्यताको साथ समय दिनै पर्छ। तपाईँ हरेक वर्ष वर्ष चाँदी जम्मा गर्दै जानुहोस् र हरेक वर्ष वर्ष चाँदीको भाव पनि बढिराखेका छन्। तपाईँ 10 वर्ष पश्चात, 15 वर्ष पश्चात जब तपाईँलाई पैसाको एकदम आवश्यकता हुन्छ नि, त त्यो बेला चाँदीको भाव पनि बढिसकेका हुन्छ। त्यो बेला तपाईँ मार्केटमा बेचिदिनुहोस्, क्यास पाउनुहुन्छ, कुनै झन्झट छैन, कुनै लेखापढी गर्नु परेन, बेचिदिनुहोस्। आपतकालमा विपदकालमा मानिसहरूले पहिला पहिला गरगहना राख्नुहुन्थ्यो, घरमा सुन राख्नुहुन्थ्यो। तर अहिले सुनको कुरा म गर्दिनँ, तर चाँदीको कुरा चाहिँ म गर्छु, किनकि चाँदीको भविष्य एकदम नै उज्जवल छ। दस्तक दिइरहेछ चाँदीले। तपाईँलाई म आफ्नै कुरा गर्छु, अरूको कुरा छोडौँ। मेरो पासमा चाँदीको सिक्का थियो, लगभग 16-17वटा सिक्का थियो। त मैले के सोचेँ, एउटा चाँदीको सिक्का कतिमा बिक्री होला? त्यो बेला मैले 100 रुपियाँमा किनेका थिएँ। यो धनतेरस हुन्छ नि, लक्ष्मी पूजामा धनतेरस, त हरेक वर्ष वर्ष धनतेरसमा म एउटा चाँदीको सिक्का किन्ने गर्थेँ। र कलेक्सन हुँदा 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 मैले पनि खासै ध्यान दिएन, किनकि मलाई पनि सम्झाउनेवाला बताउनेवाला कोही पनि थिएन। यदि मलाई पनि कसैले सम्झाएको भए कि चाँदी जम्मा गरेर राख्नुहोस्, तपाईँलाई काम लाग्छ, म राख्थेँ। तर मैले बेचिदिएँ। 17-18वटा चाँदीको सिक्का थियो, बेचिदिएँ। त 100-100 रुपियाँमा मैले किनेको, लगभग 1800 रुपियाँमा मैले चाँदी किनेको। बेच्ने बेलामा मैले कति पैसा पाएँ थाहा छ तपाईँलाई? त्यो 18वटा चाँदीको सिक्का बेच्ने बेलामा त्यो सुन पसलले 12,800 रुपियाँ दियो, 12,800 रुपियाँ। तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, मेरो लगानी रकम 1800 रिटर्न 12,800। त्यसकारण तपाईँलाई सम्झाइरहेको छु, सानो लगानी गर्नुहोस्, चाँदीमा बढी लगानी गर्नु परेन, तर तपाईँको लगानी रकम 100% सुरक्षित हुन्छ र जहिले चाहनुहुन्छ तहिले तपाईँ त्यो चाँदीलाई बेचेर रकम लिनु सक्नुहुन्छ, राम्रो रकम पाउनुहुन्छ। त जब मलाई फाइदा हुन सक्छ भने त तपाईँलाई फाइदा किन हुँदैन? स्योर हुन्छ। बस विश्वास हुनु पर्यो, धैर्यता हुनु पर्यो। र यहाँ पनि यदि तपाईँलाई कन्फ्युज छ भने बस एउटा काम गर्नुहोस्, कुनै आश्रममा मठ मन्दिरमा गएर बस्नुहोस्, हरे राम हरे कृष्ण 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 हरे हरे, सन्यासी जीवन व्यतीत गर्नुहोस्। न डर न भय, के गर्नु परेन। यदि यस्तो सजिलो काम पनि तपाईँ गर्नु सक्नुहुन्न भने राम भजन गर्नुहोस्, कृष्ण भजन गर्नुहोस्। मेरो लागि यही हो। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।